अनुरोध गर्दछु। तालीको कुनै पनि कमी नहोस् विद्यार्थी भाइ बहिनीहरू। अतिथिहरूलाई सम्मानसँगै अब हाम्रो राष्ट्रिय गान बजाउने कार्यक्रम छ। राष्ट्रिय गान बजाएर सहयोग गरिदिनु हुन म यस विद्यालयका शिक्षक सहकर्मी टिकाराम डाँगी सरलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थानमा उठेर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा धन्यवाद। राष्ट्रिय गानसँगै यो सामग्री वितरण कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि लगायत अन्य महानुभावलाई स्वागत मन्तव्य तथा धन्यवाद ज्ञापन गरिदिन यस विद्यालयका प्रधानाध्यापक श्री कुमार प्रसाद खतिवडा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय सहकर्मी मित्र सुभाष चन्द्र गौतम सर, श्री गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवार संस्थाद्वारा आज यस विद्यालयमा विद्यालयको आधारभूत 1-5 का विद्यार्थीहरूलाई सहयोग सामग्री वितरण कार्यक्रमको अध्यक्षता गरिनुभएका विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि मेलम्ची नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष राजु रायमाझीज्यू, गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवार संस्थाका अध्यक्ष माधव शर्मा लगायत उपाध्यक्ष सचिव जो आउनुभएको छ सम्पूर्ण टिमहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, सहकर्मी शिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म विद्यालयको तर्फबाट सर्वप्रथम त यहाँ बीचमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नमस्कार। आज खुसी लागेको छ। हाम्रा विभिन्न विद्यालयमा सहयोगी हातहरू हुन्छन्। ती सहयोगी हातहरूमध्ये हाम्रो यो चिसो सिजनमा जाडोको समयमा हाम्रो 1-5 का विद्यार्थी भाइ बहिनीहरूलाई जुत्ता मोजा र त्यसपछि स्टेसनरी यो ब्याग जुन उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ, सर्वप्रथम उहाँहरूलाई म यो ठाउँमा हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
थोरै अलिकति मैले यसमा अलिकति कुरा जोडेँ, स्वागत मन्तव्य साथसाथै मैले केही कुराहरू भन्न खोजेँ। वास्तवमा यो कार्यक्रमलाई सहजीकरण गरिदिने काममा हाम्रो यसै विद्यालयका माध्यमिक विज्ञान शिक्षक सुभाष चन्द्र गौतम सरले सहयोगीको भूमिका निर्वाह गर्नुभएको छ। त्यस कारणले म यो कार्यक्रममा उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी विद्यालय भनेको एकल प्रयासले चल्ने संस्था होइन, सबैको सामूहिक प्रयासले मात्रै एउटा विद्यालय सक्षम र सबल बन्दछ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले हामीले आफ्नो भूमिका यसरी निर्वाह गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो जस्तो मलाई लाग्छ। सभापति महोदय, मैले थोरै अब थाहा छ खाना पनि खानुपर्ने छ, भोक पनि लागेको छ, टाढादेखि आउनु भएको छ। मैले थोरै यहाँ आइरहँदा यो विद्यालय कस्तो विद्यालय हो, हामी कस्तो विद्यालय सहयोग गर्दैछौँ भन्ने कुरा पनि अलिकति मैले जानकारी गराउन खोजेँ, ध्यानाकर्षण गर्न खोजेँ। वास्तवमा यो विद्यालय सिन्धुपाल्चोक जिल्लाका धेरै पुराना विद्यालयमध्ये एउटा पुरानो र ऐतिहासिक विद्यालय हो, जुन 2006 साल वैशाख 5 गते भाषा पाठशालाको रूपमा स्थापित विद्यालय हो। राणाकालको अन्तिम सङ्घारतिर स्थापित यस विद्यालयले अहिलेसम्म आउँदा 75औं वर्ष पार गरिरहेको कुरा पनि यहाँहरू बिचमा अवगत गराउन चाहन्छु। भाषा पाठशालामा स्थापित भएको विद्यालय 2031 सालमा प्राथमिक तह, 34 सालमा निम्न माध्यमिक तह, 37 सालमा माध्यमिक तह हुँदै 62 सालमा उच्च माध्यमिक तह हुँदै अहिलेसम्म यो नगरपालिकाको विशेष गरी 5 नम्बर वडा, 12 नम्बर वडा, यतापट्टि 4 नम्बर वडाका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सेवा प्रदान गर्दै आइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। विद्यालयको इतिहास हामीले हेर्दा हामीले कतिपय अवस्थामा अप्ठ्यारा परिस्थिति पनि पार गरेका छौँ, कतिपय अवस्थामा सुखद कुराहरू दिनहरू पनि हामीले बिताइरहेका छौँ। शैक्षिक गुणस्तरको कुरा गर्दा यो विद्यालय जिल्लामा उत्कृष्ट विद्यालयको स्थापित भएर हामीले पुरस्कार पाएको इतिहास पनि हामी बिचमा रहेको छ। यो पनि मैले जानकारी गराउन चाहेँ। र अर्कोतिर समयको क्रम सँगसँगै कोरोनाको महामारी, त्यसपछि भूकम्प, यी सबै कुरालाई झेल्दै यसलाई चाहिँ हामीले सामना गर्दै अहिलेको अवस्थामा आइपुग्दा वास्तवमा हाम्रो विद्यालयमा हामी काठमाडौँबाट नजिक पनि छौँ। हाम्रो बसाइको अवस्थाले गर्दा हरेक हिसाबले गर्दा अहिले हाम्रो सेवा क्षेत्र भनेको वास्तवमै टाढा टाढा छ। नजिक रहेको सेवा क्षेत्रका बालबालिकाहरू हाम्रो यो विद्यालयमा अहिले त्यति कम अवस्थामा रहेका छन्। विशेष गरी काठमाडौँ बस्ती भएको कारणले काठमाडौँमा लगेर पढाउने यहाँको एउटा त्यो परिपाटी पनि रहेको छ। र अहिले जो बच्चाहरू हाम्रो विद्यालयमा पढिरहनु भएको छ एकदमै विपन्न, सीमान्तकृत, दलित, जनजाति र पिछडिए परेका बच्चाहरू मात्र यहाँ पढिरहनु भएको छ। म यहाँहरूलाई एउटा डाटा पनि भन्न चाहन्छु, यहाँनिर के छ त अवस्था भनेर, हाम्रो विद्यालयको अहिलेको अवस्था के त, किन हामीलाई सहयोगको आवश्यकता परिरहेको छ भन्ने कुराहरू। यो शैक्षिक सत्र 2080मा हाम्रा जम्मा विद्यार्थी 383 जना हुनुहुन्छ। गत वर्ष 425 हुनुहुन्थ्यो। यो वर्ष 35-40 जना बच्चाहरू विभिन्न कक्षामा गएर काठमाडौँतिर जानुभएको अवस्था छ। र यो कारण चाहिँ के हो भने एउटा वैदेशिक रोजगार र चाहिँ वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ विदेश जाने, कसैको चाहिँ श्रीमान विदेश, कसैको श्रीमती विदेश भइरहँदा काठमाडौँ लगेर बच्चा पढाउने र आफू काठमाडौँ जाने एउटा त्यो परिस्थिति पनि बनिरहेको छ। र त्यो 383 जना बच्चाहरूमध्ये जम्मा 98 जना बच्चा चाहिँ ब्राह्मण क्षेत्रीका देखिन्छन्, अन्य जातका, अरू सबै दलित जनजाति नै त्यो अवस्थामा रहेका छन्। र आज हामीले सामग्री वितरण गर्ने कक्षा 1-5 का विद्यार्थी भाइ बहिनीहरू 79 जना विद्यार्थी भाइ बहिनीले सामग्री पाउँदै गर्दा जम्मा यसमा पनि हामीले 1-5मा चाहिँ 29% अथवा 23 जना मात्रै बालबालिका चाहिँ अन्य चाहिँ ब्राह्मण क्षेत्रीय छन्। मैले यो कुरो किन उजागर यहाँ गर्न खोजेँ भने बाहिरबाट हेर्दा हाम्रो यो ठाउँ एकदम अलि ब्राह्मण क्षेत्रीको बस्ती बाहुल्यता भएको भन्ने देखिन्छ, तर हामी भित्र पसेर हेऱ्यौँ भने वास्तवमा अलिकति पारिवारिक पृष्ठभूमि कमजोर भएका, आर्थिक रूपमा अलि अवस्था कमजोर भएका, भूगोलका रूपमा टाढाबाट विद्यार्थी भाइ बहिनी यहाँ पढ्न आइरहेको सन्दर्भमा अभिभावकले सबै कुरा बच्चालाई पुर्याइदिन नसकिरहेको अवस्था पनि हामीले महसुस गरिरहेका छौँ। र यो सन्दर्भमा हामीलाई सहयोगको खाँचो हामीले महसुस गरेका थियौँ। र यो सहयोग परिपूर्ति गरिदिनुको लागि कम्तीमा हाम्रो गणेशमान कृष्णप्यारी स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारले जुन किसिमको हामीलाई सहयोग प्रदान गर्दै हुनुहुन्छ, त्यस कारणले म उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अब यस पछाडि मैले थोरै कुरा जोडी, धेरै भन्ने कुरा छैन। म यहाँहरूलाई हाम्रो विद्यालयका गतिविधिहरू हेर्नको लागि हाम्रो विद्यालयको फेसबुक पेज छ सिन्धु प्रेरणा गाउँ मावि। त्यस्तै गरेर विद्यालयले विक्रम सम्वत 2079 सालमा, 69 सालमा हाम्रो विद्यालय स्कुल डकुमेन्ट्री पनि बनाएको छ। 6 सालदेखि 79 सालसम्मका हाम्रा सम्पूर्ण गतिविधिहरू सिन्धु पुराना गाउँ स्कुल डकुमेन्ट्री भनेर युट्युबमा सर्च गर्नुभयो भने हाम्रा सबै गतिविधिहरू पनि त्यहाँ देख्न पाइन्छ। त्यस कारणले मैले यो किन भनिरहेको छु भन्दा आज जुन विद्यालयमा तपाईँहरूले सहयोग गर्दै गरिरहनु भएको छ त्यो विद्यालयको इतिहास पनि एउटा गरिमामय रहेको इतिहास रहेको विद्यालयमा सहयोग गर्दै हुनुहुन्छ। त्यस कारणले यहाँलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस पछाडि एकछिन कार्यक्रम सकिसकेपछि यहाँहरूले खाना खाइसकेपछि एकछिन हामी आन्तरिक हाम्रा कुराहरू भलाकुसारी गरौँ भन्ने लाग्छ, हामी त्यो गर्छौँ भन्दै अहिलेलाई पुनः उपस्थित सम्पूर्ण संस्थाका सदस्यज्यूहरू, उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण विद्यार्थी शिक्षक साथीहरूमा म विद्यालय तर्फबाट पुनः हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यस विद्यालयका प्रधानाध्यापक कुमार प्रसाद खतिवडा सर। स्वागत मन्तव्यसँगै हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन कार्यक्रम छ। हामीसँग गणेशमान कृष्ण प्यारे स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारबाट विद्यार्थी सामग्री वितरण कार्यक्रमलाई ब्यानर अनावरण गरेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि तथा मेलम्ची नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष श्री राजु रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तालीले कार्यक्रम उद्घाटनलाई गरिमामय बनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। विद्यार्थीहरू ताली कमी नहोस्। धेरै धेरै धन्यवाद। गणेशमान कृष्ण प्यारे स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारद्वारा सहयोग हस्तान्तरण कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। गणेशमान कृष्ण प्यारे स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारको संस्था कसरी जन्मियो, यसले कसरी सहयोग गर्दै आइरहेको छ, यसको भोलिको योजना के छ लगायत समग्र संस्थाको बारेमा औपचारिक धारणा सँगै आफ्नो मन्तव्य राखिदिनु हुन यस गणेशमान कृष्ण प्यारे स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारका अध्यक्ष श्री माधव शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व, यस कार्यक्रमका सभा अध्यक्ष महोदय, यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने मेलम्ची नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजु रायमाझी सर, यस विद्यालय व्यवस्थापन समितिका सभापति महोदय, यस विद्यालयमा रहनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, यस विद्यालयका भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरू, यस मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र यो मिलिजुली परिवार तथा गणेशमान कृष्ण प्यारे स्मृति प्रतिष्ठानको आज यो 82औं कार्यक्रमको लागि कार्यक्रम संयोजकद्वय केबी थापा, सुमन भाइ, अजय पाण्डे भाइ, हामी सँगै पाल्नुहुने सुभाष भाइ, अप्सरा दिदी लगायत हामी सम्पूर्ण मेम्बरहरूमा यो बिहानकालीन म माधव शर्मा अध्यक्षको स्वीकार्नुहोस् बिहानकालीन नमस्कार। म थोरै मिलिजुली परिवार भनेको के हो योबाट सुरु गर्न चाहन्छु। आजभन्दा लगभग 3-4 वर्ष अगाडि हामी एउटा सामाजिक सञ्जालबाट जोडिएको कोही पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ दिदीबहिनीहरू सम्मिलित भएर यो मिलिजुली परिवार स्थापना गरेका थियौँ। हामीले स्थापना गर्दाखेरि हामीसँग लगभग 400-500 जना सदस्य साथीहरू हुनुहुन्थ्यो। त्यस लगतपछि हामीले केही समयपछि हामीले मिलिजुली परिवारलाई अझै व्यापक अगाडि बढाउनु पर्छ भनेर हामीले मिलिजुली परिवारको सदस्यता नवीकरणतर्फ लाग्यौँ। त्यसपछि हामी केही साथीहरू कम हुँदै गएर हामी निरन्तर अहिले यो 82 कार्यक्रममा पुगेका छौँ। सुरुमा हामीले रक्तदानबाट कार्यक्रम सुरुवात गरेका थियौँ र सम्पूर्ण रक्तदान गरिसकेपछि हामीले कुनै पनि ठुलोभन्दा ठुलो बिरामी लाएर अस्पतालमा छटपटाइरहेका बिरामीहरूको लागि केही गर्नुपर्छ भनेर हामी सम्पूर्ण मिलिजुली परिवार जोडेर हामीले सहयोग सङ्कलन गर्थ्यौँ। सर्वप्रथम त म एउटा यो मिलिजुली परिवारको बारेमा के भन्न चाहन्छु भने हामी कुनै पनि एनजिओ आइएनजिओबाट सहयोग प्राप्त संस्था होइन। यो केवल हामी जति पनि मिलिजुली परिवारमा मेम्बर सदस्यहरू छन् उहाँहरूको प्रत्येक वर्ष पर्ने जन्मदिन, वैवाहिक वर्षगाँठ, पूजा पासनीबाट सहयोग स्वरूप उहाँहरूले दिनुभएको केही रकमबाट हामीले यो सञ्चालन गर्दै आइरहेका छौँ। र कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले यही स्वेच्छाले हामी जति पनि साथीहरू छन् देश विदेशमा रहेका साथीहरूबाट सहयोग सङ्कलन गरेर हामी गर्दै आइरहेका छौँ। सुरुमा हामीले बिरामीहरूलाई गर्दै आयौँ। हामीले 42वटा कार्यक्रम गर्दासम्म धेरै बिरामीहरूलाई सहयोग गर्दै आइरहेका थियौँ र त्यसपछि हामीले बिरामीहरूलाई अलिकति थेग्न सकेनौँ, किनभने सरकारले नै बिरामीहरूलाई सहयोग पुर्याउन सकेको छैन भने हामीलाई त अलिक गाह्रो भएर हामीले त्यसपछि हामी पूर्ण बैठक बसेर मिटिङ बसेर के गर्ने त भन्दा हामी अब केवल स्कुलतिर विशेष गरी अझ विकट ठाउँका स्कुलहरूमा, माध्यमिक विद्यालय, प्राथमिक विद्यालय स्कुलहरूमा हामीले सहयोग गर्नुपर्छ भनेर हामी जमर्को गर्दै आएनौँ। त्यसपछि हामीले सुरु गरेको विद्यालय मिलिजुली परिवारको इच्छा बालबालिकालाई पुर्याउँ शिक्षा भन्ने स्लोगनसहित हामी धेरै विद्यालयहरूमा कहिले हामीले धादिङ पुगेका छौँ, कहिले हामी बुर्मु सुन्तली निर्मित मुसहर बस्ती पुगेका छौँ। यसै गरी हामी यो क्रममा आज यहाँ आउन पाएका छौँ। यो पनि हाम्रो मिलिजुली परिवारको सचिव अजय पाण्डे भाइ मार्फत हामीले जानकारी पाएर यहाँसम्म आउन पुग्यौँ। एकदम खुसी लागेको छ। त्यसै गरी म अब गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठानको थोरै जानकारी दिन चाहन्छु। 2000 पृष्ठभूमि मैले भन्न गइरहेको छु। विक्रम सम्वत 1990 श्रावण 16 गते पाल्पामा जन्मी बुटवललाई कर्मस्थल बनाउनु भएका कर्मयोगी वरिष्ठ समाजसेवी गणेशमान सैन्जुले आफ्नो जीवनको सम्पूर्ण ऊर्जा सामाजिक सेवामा लगाउनु भयो। यसका लागि उहाँलाई नेपाल सरकार एवं विभिन्न सङ्घ संस्थाहरूबाट मान पदवी, अभिनन्दन, सम्मान आदि प्रदान भएको थियो। सद्विचार, सद्भावना, सत्कार्यका प्रतिमूर्ति उहाँको योगदानलाई चिरस्थायी राख्न विक्रम सम्वत 2070 सालमा यस प्रतिष्ठान स्थापना गरेको थियो र 2075 सालमा उहाँको ब्रह्मलीन पछि संशोधन गरी स्मृति प्रतिष्ठान ट्रस्ट राखिएको छ। यस स्मृति प्रतिष्ठानबाट विभिन्न रचनात्मक कार्य भइरहेको छ। यसै क्रममा कर्मयोगी वरिष्ठ समाजसेवी गणेशमान सैजुको 90औं जन्म जयन्तीका अवसरमा 2079 साल साउन 15 गते विश्व हिन्दू महासंघ रूपन्देही बुटोल प्रवेशद्वारको समुद्घाटन स्मृतिमा कृष्ण प्यारी सैजु आमा स्मृति ग्रन्थ विमोचन साथै समाजसेवा मार्फत राष्ट्रलाई योगदान दिनुहुनेलाई सम्मानको साथै यस प्रतिष्ठानले मिलिजुली परिवार सामाजिक सेवामा समर्पित संस्थालाई विपन्न बालबालिकाको शिक्षाको लागि र गृहिणी दिदीबहिनी महिलाहरूलाई आत्मनिर्भर बनाउन सिप सिकाउँ, उद्यमी बनाऊ भन्ने उद्देश्य लिएको कार्यक्रममा सहयोग सहकार्य यस प्रतिष्ठान मिलिजुली परिवारकी संरक्षक आदरणीय रारा सैजुको अगुवाईमा भइरहेको छ। उहाँ रारा सैजु हाम्रो संरक्षक हुनुहुन्छ। उहाँले चाहिने महिलाहरूलाई सिप सिकाउँ, उद्यमी बनाऊ भनेर निरन्तर उहाँले सामाजिक सञ्जालबाट, कहिले टिकटकको लाइभबाट, कहिले फेसबुकको लाइभबाट, कहिले प्रत्यक्ष सिकाएर धेरै दिदीबहिनीहरूलाई उद्यमी बनाउनको लागि कहिले सेलरोटी सिकाउनुहुन्छ, कहिले ब्याग बनाउन सिकाउनुहुन्छ। यसरी उहाँ निरन्तर लागिराख्नु भएको छ। कर्मयोगी समाजसेवी गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठानले बुटोल स्थित ज्ञानोदय दिवारात्रि माविमा विद्यार्थी छात्रवृत्त अक्षय कोष, बुद्ध सामुदायिक टेलिभिजनमा उत्कृष्ट पत्रकारिता पुरस्कार स्थापना, लायन्स क्लब अफ बुटोलमा लायन्स उद्यमशील पुरस्कार स्थापना, अक्षय कोष, बुटोल जेसिस उत्कृष्ट युवा पत्रकारिता पुरस्कार स्थापना अक्षय कोष, धौलागिरी साहित्य प्रतिष्ठान, बागलुङ बोपी शेरचन साहित्य प्रतिष्ठान स्थापना अक्षय कोष, नेवा पुच बुटवल विद्यार्थी छात्रवृत्ति अक्षय कोष स्थापना, सिद्ध बाबा दुर्गा भवानी शिवकुमारी सैजू वृद्धाश्रममा अक्षय कोष स्थापना, नवज्योति आदर्श बालकुञ्ज बाल आश्रम अक्षय कोष स्थापना गरेको छ। साथै विभिन्न मठ मन्दिर सहयोग, श्री भुवनेश्वरी मन्दिर धर्मशाला निर्माणमा सहयोग, विपन्न बालबालिकाको शिक्षाको लागि सहयोग आदि। ट्रस्टले कला, साहित्य, शिक्षा, स्वास्थ्य, पत्रकारिता, समाजसेवा, खेलकुद लगायत विभिन्न क्षेत्रमा राष्ट्रलाई योगदान पुर्याउने सङ्घ संस्थालाई, व्यक्तिलाई सम्मानित पनि गर्दै आइरहेको छ। यो हाम्रो वरिष्ठ समाजसेवी गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठानको मैले परिचय दिएँ। स्थापना कालदेखि अहिलेसम्म आउँदाखेरि विभिन्न तरिकाले सहयोग पुर्याउँदै आइराख्नु भएको छ र मिलिजुली परिवारलाई वास्तवमा हाम्रो हात आफ्नो काँधमा राखेर आउँदासम्म अहिले यो 82 कार्यक्रम हामीले सफल गर्न सकेका छौँ। आज यो 82 कार्यक्रम हामी सिन्धु पुराना माध्यमिक विद्यालयमा गरिरहेका छौँ। जुन यहाँका भाइ बहिनीहरू हुनुहुन्छ उहाँको शिक्षा दीक्षा निरन्तर अगाडि बढिरहोस्, हाम्रो यही नै इच्छा रहेको छ। र आगामी दिनमा पनि हामी सुरु गरेका थियौँ रक्तदान कार्यक्रमबाट। सुरु गर्दै गर्दाखेरि बिचमा केही अवरोधहरू पनि सिर्जना भएको थियो, तर त्यो अवरोधलाई चिर्दै हामी यहाँसम्म आइसकेका छौँ र आउने दिनमा पनि हामीले निरन्तर यही विद्यालयमा जहाँ दुर्गम क्षेत्रमा रहेका विद्यालयहरू छन् त्यहाँका भाइ बहिनीहरू कति पढ्नबाट वञ्चित भइरहेका छन्, कोही शैक्षिक सामग्री नपाएर स्कुल जान पाउनु भएको छैन। यही नै हाम्रो स्लोगन रहेको छ। स्लोगन हाम्रो इच्छा बालबालिकाहरूलाई पुर्याउँ शिक्षा भन्ने स्लोगन लिएर हामी आगामी दिनमा पनि यसै गरी सहयोग गर्दै जानेछौँ भन्दै मैले यो आफ्नो मिलिजुली परिवार र गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठान र आगामी कार्यक्रमको लागि यो जानकारी दिएँ र यहाँसम्म आउन मद्दत गर्ने सम्पूर्ण साथीहरू र साथै मिलिजुली परिवारको कोषमा यो सहयोग गर्ने हुने जति पनि देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण मिलिजुली परिवारका मेम्बरहरूलाई म आत्मादेखि धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूको यो सहयोग निरन्तर रहनेछ र अहिले 82 कार्यक्रम गरेका छौँ, हामीले हजारौँ कार्यक्रम चाहिँ गर्न सफल तपाईँहरूले सहयोग गर्दै सफल हुनेछ भन्दै म धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य गर्नुभन्दा अगाडि मैले एउटा विशेष मैले आफ्नो भन्नै छोडेँ होइन। आजको यो यस कार्यक्रमको लागि कोसेली छाला जुत्ता बाट हामीलाई यो जति पनि विद्यार्थी भाइ बहिनीहरूको लागि छाला जुत्ताको स्पोन्सर गर्नुभएको छ। कोसेली छाला जुत्ताका आदरणीय दिदी भिनाजु, उहाँले प्रत्येक स्कुलको कार्यक्रमको लागि वर्षमा हामीलाई 1000 कोसेली छाला जुत्ता उपलब्ध गराइराख्नु भएको छ र उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजको यो कार्यक्रममा पनि 82 थान कोसेली छाला जुत्ताबाट उपलब्ध गराइदिनु हुने हाम्रो आदरणीय दिदी भिनाजुलाई धन्यवाद ज्ञापन गर्दै र हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म आफ्नो यो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय मानव सेवा।
धेरै धेरै धन्यवाद यस गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठान तथा मिलिजुली परिवारका आदरणीय अध्यक्ष श्री माधव शर्माज्यूलाई संस्थाको सम्पूर्ण इतिहास, भोलिको कार्ययोजना, कसरी संस्था चलिरहेको छ भन्ने बारेमा प्रकाश पारिदिनु भएकोमा। समाजसेवा मानिसको जीवनको अन्तिम लक्ष्य हुनुपर्छ भन्ने मूल मान्यता बोकेको यस संस्थालाई पुनः विद्यालयको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। यो सामग्री वितरणको थोरै प्रसङ्ग आउँदा म आफै पनि जोडिएको हुनाले मेरो यस संस्थाका सचिव श्री अजय पाण्डेज्यू चाहिँ मेरो नाताको हिसाबले भिनाजु पनि पर्नुहुन्छ। उहाँसँग एकचोटि हाम्रो विद्यालयको विद्यार्थीको पारिवारिक पृष्ठभूमिको कुरा गर्ने क्रममा अनि सामग्री वितरण गर्ने उहाँहरूको त्यो इच्छा पनि भएको हुनाले हाम्रो विद्यालयमा सहयोग गर्नु न भनेर मैले अनुरोध गर्दा उहाँले त्यसलाई स्वीकार गर्नुभयो र यो सामग्री वितरण यहाँ हुनुमा उहाँको पनि महत्त्वपूर्ण योगदान छ। अब हामी सामग्री वितरण गर्नेछौँ। सामग्री वितरणको लागि त्यो डेस्कलाई अगाडि ल्याइदिनु हुन म अनुरोध गर्दछु। सामग्री त्यो डेस्कमा राख्नुपर्ने होला हामीले।
सामग्री वितरण कार्यक्रम हाम्रो कक्षागत हुनेछ, त्यही भएर सम्पूर्ण कक्षा शिक्षकहरूलाई आफ्ना विद्यार्थीहरूलाई एकीकृत गरेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस संस्थाद्वारा जुत्ता, झोला, त्यसपछि स्टेसनरी सामग्री, कापी र पेन्सिल वितरण गर्ने कार्यक्रममा हामी जुत्ता चाहिँ उहाँहरूले एकमुष्ट रूपमा कक्षा शिक्षक तथा विद्यालयलाई हस्तान्तरण गर्नुहुनेछ भने झोला तथा अन्य स्टेसनरी सामग्रीहरू हामी व्यक्तिगत रूपमा नै विद्यार्थीलाई वितरण गर्नेछौँ।
ल अब यति लगभग भयो होइन। भित्रै ल्याएको अघि लोड नतानेर कि तपाईँको धेरै थियौँ हामी, धेरैजना लोड नतानेर हामी उफ्रिदिएको कि सिङ्गल गाडी त स्कुलभित्रै हालेको थियौँ।
ल्याउनु भयो भने बाटो
तपाईँलाई
होइन, बाटो
बाटो बनाएको
ए अबिर
यति अनुसार
अझै ल्याउनु पुग्दैन होला नि, पुग्दैन यतिले।
ल्याउने बस दिनुपर्छ त्यो लागि
जुत्ता एक मुठ दिनु भाइ।
जुत्ता त्यो फोटो चाहिँ त्यहाँ खिचौँ बोरामा। अनि त्यसपछि यो माला केटाकेटी लगाइदियो क्या एउटा ल्याएको माला टक्क लगाइदियो, माला लगाउने टिका लगाइदिने स्टेसनरी पनि होइन सिजन बार भर त हो नि।
हो,
नपुगी ह्याङ्गरका माला फुकाल्थ्यो, यहीँबाट ल्याउनु डकुमेन्टेसन हुन्छ नि।
दुईटा छ नि।
सामग्री वितरण कार्यक्रम सुरु हुँदैछ। म कक्षा 1 बाट विद्यार्थीलाई सिरियल वाइज बोलाउँछु। सम्बन्धित कक्षा शिक्षकले विद्यार्थीलाई सहजीकरण गरिदिनु होला। यस कार्यक्रमका प्रमुख अतिथि, सभापति तथा अन्य अतिथि लगायत संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू सम्पूर्णको हातबाट हामी सामग्री वितरण गर्नेछौँ। टीका लगाइदिनु हुन यस कार्यक्रमका सभापति तथा सामग्री वितरण गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि तथा माला लगाइदिएर सहयोग गरिदिनु हुन यस विद्यालयका प्रधानाध्यापकलाई म हार्दिक अनुरोध गर्दछु। म विद्यार्थीको नाम कक्षा 1 बाट बोलाउन चाहन्छु, कृपया स्टेजमा आएर सामग्री ग्रहण गरिदिनु होला। कक्षा 1 बाट सरिता विसङ्खे सहजीकरणका लागि क्लास टिचरलाई म हार्दिक अनुरोध गर्दछु र तालीले विद्यार्थी भाइ बहिनीहरूले धन्यवाद दिनुहोला। फोटो संयोजनमा हाम्रो महेश सर हुनुहुन्छ, त्यसै गरी टिकाराम सर। विद्यार्थी फेरि ताली चाहिँ फेरि पनि बजाइदिनु होला। सरिता विसङ्खे, प्रेमिसा विसङ्खे,
तिमी आऊ यता।
प्रेमिसा विसङ्खे, सबिता रोका, रेनिस विसङ्खे, निर विक, सुप्रिम सिगदेल,
साइडतिर राख्नु,
सुवर्ण चौलागाई, त्यसै गरी आरती बयलकुटी।
लाइनमा मिलाइदिनु।
सबिता रोका, रेनिस विसङ्खे कृपया स्टेजमा आइदिनु होला सामग्री लिनका लागि। सुप्रिम सिगदेल, अन्य विद्यार्थीहरूले ताली बजाएर सहयोग गरिदिनु होला। यसै गरी सुवर्ण चौलागाई, आरती बयलकुटी, यसै गरी कक्षा 2 बाट सुरेश रोका, सुषमा रोका, रोजन रोका, रूपक भुजेल, सरोज चौलागाई, निर्मला तामाङ, पूजन पौडेल, अभिषेक रोका, ब्रिजन खतिवडा, मिलिसा विक, निर्मल रोका, विमल रोका, सुमिना रोका, आयुष पौडेल, सन्ध्या तामाङ।
लाइनमा जानु, लाइनमा है,
कृपया लाइनमा आइदिनु होला विद्यार्थी भाइ बहिनीहरू, अनावश्यक भिडभाड नगरिदिनु।
लाइनमा मिलाइदिउ न, लाइनमा।
संयोजनका लागि म कक्षा शिक्षक तथा अन्य शिक्षकहरूलाई हार्दिक अनुरोध गर्दछु। विद्यार्थीहरूलाई लाइनमा ल्याइदिनु होला कृपया कक्षा शिक्षकज्यूहरू। सामग्री पाइसकेपछि हल्ला नगरिकन बसिदिनु होला विद्यार्थी भाइ बहिनीहरू। हामीसँग कक्षागत फोटो सेसनको पनि कार्यक्रम छ।
राम्रो पढ है नानीहरू।
यसै गरी कक्षा 3 बाट सुभाष रोका, समीक्षा रोका, सम्पदा खतिवडा, देवयानी रोका, सुनिल तामाङ, सुदीप खतिवडा, चुडामणि तामाङ, विनोद तलाङ्गे, श्रेयान सिगदेल, सुजन रोका, सुस्मिता गजुरेल, निमसाङ तामाङ, रेशमा रोका लगायत कक्षा 3 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कृपया लाइनमा आउनुहोला।
अजय भाइले मिलाउँछ, दुई तिनवटा दिनु ल।
यसै गरी कक्षा 4 बाट विभास रम्तेल, समीर तामाङ, अमर रोका, आयुश्री पौडेल, सुजाता रायमाझी, गीता रोका, प्रनिशा विसङ्खे, सञ्जिता बोगटी, मनिषा तामाङ, लक्ष्मी तामाङ, निमा तामाङ, आशिका विक, निर्जल विक, रूपा रोका, उषा तामाङ, सुनिता मिजार, सुभद्रा रोका, सबिन रोका, विवेक बोगटी, रोहित लुइटेल, राजु मिजार, सुमन रोका, ब्रिजेश खतिवटा, सञ्जिता मिजार र सङ्गीता मिजार।
लाइनमा जाऊ, लाइनमा जाऊ।
लाइनमा आउनुहोला विद्यार्थी भाइ बहिनीहरू।
माला नपुग्ने भयो।
यहाँ छ त यहाँ।
ठुलो छ, ठुलो, धेरै ठुलो छ।
भयो त्यो माला खानु माला अब यो बाँकी छ
ल हेर्छ, यो तयारी अवस्थामा छ यो पनि। माला एउटा यो ठुलो छ,
एउटा मालाले परेन, एउटाले पुग्दैन भयो। अब 5 4 5 जना पुग्नु ठिक छ ल, सानो भइहाल्यो ल, सानो भइहाल्यो।
मुस्किँदैन। यो दुईटा एउटाले लगाइदिए मात्रै भयो। कहाँ कहाँ जेलिया जेलिया
दुइटा माला लाउने है त।
ल के हो ल, अब यिनीहरूलाई फुल दिए मात्रै हो हातमा। ल
अब हातमा फुट्दैन
ल
एउटा त हो सर, लगाउँ लगाउँ।
प्रधान सरलाई आ बच्चा दङ परेको छन्। ल
खुसी भयो ल। ए
बच्चालाई सम्मान सहित
मालाले फेरि झिलिमिली बनायो क्या।
माधव सर, ल
खै त यहाँबाट फेरि त
माला लाग्ने त्यसै होइन।
सबैलाई पुग्दैन सर, भनिदिनुहोस्। पुगेसम्म दिया हो माला।
एक एकवटा बनाऊँ पेन्सिल। ज्ञानी बन्नु
शाबास, ज्ञानी बन्नु, धेरै पढ्नु है। गुरु टिचरहरूले भनेको मान्नु जहिले पनि। ल मिलाउँदै गर, मिलाउँदै गर, निकालेर।
यसै गरी कक्षा 5 बाट स्वस्तिका खतिवटा, स्वस्तिक विक, गौरव चौलागाई, रोशनी रोका, देवियानी रायमाझी, सागर गजुरेल, महिमा रोका, सदीक्षा नेपाल, श्याम बिसङ्खे, दिपा राउत, सुषमा गजुरेल, वर्षा सेन्चुरी, सबिन मिजार, कृतन खतिवडा, रूपेश रोका, त्यसै गरी रजनी रोका, सन्देश नेपाल र मनिषा मिजार।
अनुपस्थित विद्यार्थीहरू। अनुपस्थित विद्यार्थीहरूको सामग्री लिइदिन सम्पूर्ण कक्षा शिक्षकहरूलाई म हार्दिक अनुरोध गर्दछु। कक्षा 1 बाट सुभद्रा मिसलाई सामग्री ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पाँचमा कतिजना छ?
त्यसै गरी कक्षा
18 जना छौ कि छैन?
दुईबाट सरिता रायमाझी मिसलाई सामग्री ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
18।
कक्षा 2बाट अनुपस्थित छैन। यसै गरी कक्षा 3 को अनुपस्थितको सामग्री ग्रहण गरिदिनु हुन सुनिता खतिवडा मिसलाई म हार्दिक अनुरोध गर्दछु। अब
आऊ त,
त्यसै गरी कक्षा 4बाट सामग्री ग्रहण गरिदिनु म कक्षा शिक्षक मनोज सरलाई हार्दिक अनुरोध गर्दछु।
दुईटा मात्रै कपी परेछ अरे यो सानीलाई, होइन कपी चाहिँ दुईटा परेछ अरे, एउटा कपी। ल ल जा,
अनुपस्थित विद्यार्थीहरूको सामग्री एकमुष्ट ग्रहण गरिदिनु हुन म कक्षा शिक्षक मनोज सर तथा रामबाबु सरलाई हार्दिक अनुरोध गर्दछु। एकमुष्ट ग्रहण गरिदिनु होला। बाँकी हामी पछि उपस्थिति हेरेर वितरण गर्नेछौँ।
यसो
विद्यार्थी एकपटक फेरि ताली बजाइदिनु होला। हस्। यसै गरी जुत्ता र मोजा एकमुष्ट रूपमा प्रदान गर्ने कार्यक्रम छ। हामी पछि कक्षा शिक्षक मार्फत वितरण गर्नेछौँ विद्यार्थीहरूलाई। उक्त सामग्री एकमुष्ट रूपमा प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री माधव शर्मा र ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सामग्री ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खोल्नुभन्दा अगाडि
सम्पूर्ण विद्यार्थीलाई
ताली
ताली बजाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी पछि विद्यार्थी वाइज व्यक्तिगत रूपमा कक्षा शिक्षकको हातबाट वितरण गर्नेछौँ। यसपछि हाम्रो सामूहिक फोटो सेसनको कार्यक्रम छ। सामूहिक फोटो सेसन पछि हामी फेरि पुनः मन्तव्य तथा मायाका चिनो वितरण गर्ने कार्यक्रममा। यसपछि हाम्रो मन्तव्यको कार्यक्रम छ।
ल जाऊ। किन तिमी कति क्लास?
सम्पूर्ण विद्यार्थीहरूलाई यथास्थानमा
ए नर्सरी त होइन नि त। ए
सम्पूर्ण विद्यार्थीहरूलाई यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी यो कार्यक्रम औपचारिक रूपमा सकिसकेपछि अन्तिममा मन्तव्य र कार्यक्रम औपचारिक रूपमा सकिसकेपछि अन्तिममा फोटो सेसन गर्नेछौँ। त्यो भएर विद्यार्थीहरूलाई अहिले यथास्थानमै।
तल तल बस।
ल्याउन।
कसको मोबाइल ब्याट्री लो हो?
ए हो, उहाँ सरको हो।
सरकै हो?
ठिक छ, अझै पनि ठिक छ, आउँछ।
उता साइड यता साइड मिलेर बस्नु।
उतापट्टि एक दुईजना उता जाउँ, दुईटी उता जाउँ, कोही यता आउँ।
अलिकति पर जाऊ त, तिमी माथिमा जाऊ त, त्यहाँ मुखा माथि अप्ठ्यारो हुन्छ। बस बस भुइँमा बस्नु बस।
बस्न तिमी बस।
हरि सुनसान
बाबा
मनोज सर बस्नु।
मनोज सर
अनि तपाईँ आउनु, उहाँहरूले खिचिरहनु भयो भने भइहाल्छ। यतै छेउमा बस्यो हुन्छ, हुन्छ ल आउनु। ल
बिस्तारै बिस्तारै बिस्तारै।
धेरै धेरै धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा संयमित भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र विद्यार्थी बसाई व्यवस्थापन गरिदिनु हुन सम्बन्धित कक्षा शिक्षक लगायत अन्य शिक्षकहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो मन्तव्यको कार्यक्रम छ। यस मेलम्ची नगरपालिका वार्ड नम्बर 5 को सामाजिक आर्थिक अवस्था लगायत विद्यार्थीहरूको पारिवारिक पृष्ठभूमि लगायत आजको कार्यक्रमको बारेमा आफ्ना मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि तथा मेलम्ची नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री राजु रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
7% बचेको है मोबाइल टक्कै। ऊ के हाम्रो दिपु सरसँग छ कि पावर ब्याङ्क ल्याउनु
धन्यवाद सुभाष सर। यस कार्यक्रमका सभापतिज्यू, गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठानका आदरणीय अध्यक्ष ज्यू, आउनुभएका सबै प्रतिनिधि आदरणीय सर म्यामहरू,
ए ल्याउनु भएन पावर ब्याङ्क भने यार।
आदरणीय गुरु कुमार प्रसाद खतिवडाज्यू, सम्पूर्ण सर मिसहरूलाई मेरो तर्फबाट, वडाको तर्फबाट हार्दिक हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यस विद्यालयको कक्षा 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई गणेशमान कृष्ण स्मृतिबाट जुन तपाईँहरूले गर्नुभएको सहयोगप्रति मेलम्ची नगरपालिका र वडा नम्बर 5 आभारी छ, एकदम खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यस्तै दिन तपाईँहरूले फेरि यस्तो धेरै ठाउँमा यस्ता सहयोग तपाईँहरूले गर्दै जानुहोला। विद्यार्थी भाइ बहिनीहरूप्रतिको तपाईँहरूको मायाप्रति म वडा नम्बर 5 को वडा अध्यक्षको हैसियतमा र वडा नम्बर वडाको हैसियतमा तपाईँहरूलाई विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू धेरै, हामी त लगभग काठमाडौँबाट धेरै नजिकको हामी 30 किलोमिटर भित्रका विद्यालय पर्छ। हामी यो काठमाडौँबाट नजिक रहेका विद्यालयहरूको अवस्था त यस्तो छ भने हाम्रो समग्र हाम्रो देशको हिसाब गर्ने हो भने विकट विकट जिल्लाका विद्यार्थी भाइ बहिनीहरूको अवस्था कस्तो होला, त्यसमा पनि तपाईँहरूको हरेक हाम्रो यो देशभरिको विद्यालयमा तपाईँहरूको ध्यान जाओस्, तपाईँहरूले गर्न सक्ने सहयोग हामीले धेरै सुन्न पाइयोस्। तपाईँहरूलाई हामीले चाहिँ यो गणेशमान कृष्ण प्यारी स्मृतिले चाहिँ यस्तो गर्दैछ भन्ने कुराहरू हामीले अहिलेको सामाजिक सञ्जालमा देख्न पाइयोस् भन्ने मेरो प्रतिज्ञा छ। तपाईँहरूले गर्नुभएको कामप्रति हामी खुसी छौँ। म लगायत मेरो वडावासी विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूलाई अब हामी कहीँ भेट्दा पनि तपाईँहरूसँगको हाम्रो सम्बन्ध पनि यो कार्यक्रम मात्रै होइन, अरू कार्यक्रम गर्दा तपाईँहरूसँगको हाम्रो सम्बन्ध पनि सुदृढ भएर जानेछ। हामीले यस्तो असिलो पर्दा तपाईँहरूले होइन यो गणेशमान स्मृतिलाई चाहिँ बोलाउँ त, उहाँहरूले गर्नुहुन्छ कि त भन्ने कुराहरू हामीले पनि राख्न पाउनेछौँ। तपाईँहरूसँग तपाईँहरूले गर्नुभएको सहयोगमा हामी एकदमै आभार छु। मैले धेरै कुराहरू गरिरहन नपर्ला, किनभने आदरणीय कुमार सरले धेरै कुराहरू स्कुलको बारेमा बोलिसक्नु भएको छ। यहाँको विद्यार्थीको अवस्था कस्तो छ, कति पर्सेन्ट चाहिँ विद्यार्थी दलितहरूको पढाइ पढ्नुहुन्छ, जनजाति पढ्नुहुन्छ, कति पर्सेन्ट छेत्री बाहुनहरू पढ्छन् भन्ने कुराहरू तपाईँहरूलाई अवगतै गराइसक्नु भएको छ। हामीले हाम्रो यहाँको जुन विद्यार्थी भाइ बहिनीहरूको चलन धेरै छेत्री बाहुनको बाहुल्यता भए तापनि धेरै विद्यार्थी छेत्री बाहुनको विद्यार्थीहरू सबै काठमाडौँ गएर लगेर पढाउने, त्यो विदेशीका ती आमा बुवाबाट काठमाडौँ पढाउनु पर्छ भन्ने जुन खालको हाम्रो यहाँको चलन छ, धेरै हामी यहाँ यो सिन्धुकोट माविमा हुनुपर्ने लगभग 500-600 विद्यार्थी
हुनुपर्नेमा अहिले हामी 300, 350, 374 जना विद्यार्थी सीमित छौँ। त्यस कारणले गर्दै गर्दा पनि हामीले गर्नुपर्ने क्रियाकलाप वडाले गर्नुपर्ने काम कर्तव्यप्रति हामी कहिले पनि पछि हट्ने छैनौँ। वडाले गर्नुपर्ने शिक्षामा सहयोग गर्नुपर्ने, वडाले गर्नुपर्ने, नगरले गर्नुपर्ने शिक्षामा छुटाउनु पर्ने बजेट र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले गर्नुपर्ने हरेक क्रियाकलापमा वडा शिक्षा एकदम लागि परेको छ। हामी यसको विषयमा हामी के चाहिँ गर्ने त, विद्यार्थी भाइ बहिनीहरूलाई के गर्ने भन्ने कुरा हामीले सोचिरहेका पनि छौँ। तपाईँहरूले यसपालि साह्रै खुसी लाग्यो, जुत्ता मोजा ब्याग दिनुभएको छ। हामीले वडाले पनि अर्को तपाईँहरूले अब सञ्जाल मार्फत एक हप्ता 10 दिनभित्र थाहा पाउनुहुनेछ। हामीले वडाबाट चाहिँ विद्यार्थीहरूलाई ट्र्याक सुट हालेका छौँ। यो तपाईँहरूले 15 दिनभित्रमै तपाईँहरूले ओ सिन्धुकोटले गरेछ, माविले गरेछ भन्ने कुराहरू तपाईँहरूले अब 15 दिन 20 दिनभित्रमै यसको तपाईँहरूले जानकारी पाउनुहुनेछ। हामी हरेक कुराहरू शिक्षा समितिबाट, शिक्षाले सिन्धुकोटको यो विद्यालय मात्रै होइन, हामीसँग 4वटा विद्यालयहरू छन्। यो हाम्रो 5 नम्बर वडामा 5वटै विद्यालयका भाइ बहिनीहरूलाई, यो विद्यालयका मात्रै होइन, 5वटै विद्यालयका भाइ बहिनीहरूलाई ट्र्याकसुटको हामीले 10 सम्मै कै विद्यार्थीलाई ट्र्याकसुटको व्यवस्था गरेका छौँ। अब हामी तुरुन्तै नै काठमाडौँ गएर हामी प्रधानाध्यापकज्यू, म व्यवस्थापन समिति अध्यक्षज्यू गएर हामीले कस्तो कलरको ल्याउने भन्ने कुराहरू हामी यसपालि हामी 15 दिनभित्रमा यो विद्यार्थी भाइ बहिनीहरूलाई हामी गर्नेछौँ। हामीले गर्नुपर्ने कुराहरू, शिक्षामा गर्नुपर्ने कुराहरू, हामी तपाईँहरू जस्तै सहयोगी मनहरूलाई केही सहयोग गर्नु पर्यो भने तपाईँहरूलाई फेरि पनि हामी गुहार्ने नै छौँ, तपाईँहरूसँग हामी नजिक हुने नै छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो विद्यार्थी भाइ बहिनीहरू भोलिका कर्णधार हुन्, यिनीहरूले नै देशको रक्षा गर्ने हो, देश बनाउने नै यिनीहरूबाट हो भन्ने विशेषता साथ तपाईँहरूलाई मुरी मुरी धन्यवाद। वडा नम्बर 5 को तर्फबाट तपाईँहरूको प्रतिनिधि आउनुभएकोलाई नगरपालिकाको तर्फबाट वडा नम्बर 5 को तर्फबाट मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
ब्याट्री सकिने त्यो उसलाई।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि तथा मेलम्ची नगरपालिका वार्ड नम्बर।